छौँ, हामी यथार्थ स्थितिमा छौँ। किन भन्दा यो नगरसभा आजै टुङ्गाउनु पर्ने भन्ने जरुरी पनि छैन मलाई लाग्छ। किनभने नगरसभाका सदस्यहरूलाई धेरै जिम्मेवारी दिएको छ, उहाँहरूले पनि सोच्नुपर्ने अवस्था छ र हामीले पनि नगरसभामा अहिले के भएको छ भने हाबीदाबीमा नगरसभा चलाइरहनु पर्ने अवस्था पनि छैन। उहाँहरूलाई पनि सोच्न सक्ने, उहाँहरू पनि छलफलमा आउनुपर्छ, उहाँहरू पनि रहेका कुराहरू सबै भन्न पाउनुपर्छ र तल जग बलियो भएन भने घर बलियो हुँदैन। त्यसकारण योभन्दा अगाडि हामीले नगरसभा अलिकति वैधानिक तरिकाले चलाउन सकेका थिएनौँ। योचोटि नगरसभा हामीले उहाँहरूलाई अलिकति अवसर दिएर जस्तै आज विधायन समितिले आफ्ना कार्यक्रमहरू, लेखा समितिले एउटा कार्यक्रमहरू, पोहोर साल हामी लेखा समिति गत साल लेखा समिति गठन गरेका थियौँ। त्यो लेखा समितिले आज आफ्ना कार्यक्रमहरू, आफ्ना रायहरू प्रस्तुत गर्यो र त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को अनि दफा 22 मा नगरसभाका सदस्यहरूले गर्ने जिम्मेवारी धेरै छ। त्यो जिम्मेवारीबाट उहाँहरू अहिलेसम्म पन्छिरहनु भएको छ र त्यो जिम्मेवारी भर्खरै गत साल हामीले उहाँहरूलाई जिम्मेवारी दियौँ। त्यसमा पनि लेखा र विधायन समिति दुइटै बनाउनु पर्ने थियो र त्यसमा बनायौँ र आज लेखाले भएका गतिविधिहरू नगरका सबै स्पष्टका साथ राखेको छ। र त्यसै गरी छैन, तर के भने हामीले बजेट नगरसभा बस्नुभन्दा अगाडि सिस्टममा जाने कुरा अहिले केही त हामीलाई समस्या कोभिड-19ले समस्या बनाएको छ। कोभिड-19को समस्याले वडा तहबाट जानुपर्ने, टोल बस्तीबाट योजनाहरू छनौट गरेर ल्याउनु पर्ने र वडा हुँदै नगरमा आउनुपर्ने योजनाहरू त्यो चाहिँ त्यो सिस्टममा हामी जान सकेका छैनौँ। त्यसले गर्दाखेरि अहिले हामीले केही रहेका योजनाहरू अहिले पनि बारम्बार भनिरहेछौँ। कतिपय योजनाहरू नदोहोरिउन् भन्दा भन्दै पनि दोहोरिएको अवस्था छ। कतिपय योजनाहरू दोहोरिँदा पनि ती एकदम अहिले बनाएका अर्को वर्ष नरहेको अवस्था छ। यो नगरसभाका सदस्य लगायत वडा अध्यक्ष सबैलाई म के भन्न चाहन्छु भने म अनुगमन समितिको सदस्य भइरहँदा, अनुगमन समितिको संयोजक भइरहँदा यो अहिलेसम्म हामीले जति अवसर पाएका छौँ यो अवसरमा आफ्नो पालोमा जे काम छ त्यो राम्रोसँग गर्नुपर्छ। र यसका लागि हामीले अहिले नगरसभामा मेरो राय के हो भने लक्षित वर्गका पैसाहरू बजेटहरू जति छ त्यो यथार्थ र सही तरिकाले हामीले लागू गर्न कार्यान्वयन गर्न पाएका छैनौँ र त्यसका लागि बजेट छुट्याएर पनि कार्यान्वयन गर्न पाएका छैनौँ र कार्यान्वयन गर्नका लागि पनि हामीले विभिन्न बाधा व्यवधानहरू परेका छन्। र त्यसका लागि अहिले पनि गत सालमा कोभिड-19ले हामीले त्यो बजेट चाहिँ लक्षित वर्गको बजेट अनि कोभिडको कोषमा खडा गऱ्यौँ भने यो वर्षको बजेट चाहिँ हामीले अब लक्षित वर्गका समस्याहरू गत साल पनि जिउका तिउँ रहेर यो साल पनि अझ कार्यान्वयन हुन सक्दैनन् कि भन्ने मलाई अझ चिन्ता छ। त्यसका लागि पछाडि परेका वर्गहरूले दलित महिला, एकल महिला, जनजाति र अपाङ्ग असहाय वर्गहरूलाई एकदमै राहत हुने गरी र उहाँहरूको कहिले पनि टोल बस्ती छुटेको टोल बस्तीमा अझै पनि योजना नछुटुन् र जिरोबाट योजनाहरू सुरु हुन् भन्नेका लागि म उहाँहरूलाई एकदम नगरसभाका सदस्य टोल बस्तीमा काम गर्नुहुन्छ, उहाँहरूले हेरफेर गर्नुहोला र वडा अध्यक्षले पनि त्यहाँको पूर्ण जिम्मेवारीका साथ काम गर्नुहोला भन्ने मैले उहाँहरूलाई सुझाव दिन चाहन्छु। र अहिलेको नगरसभा अझ हामी अब आउँदो नगर अब यसपछि हामी समापन गर्छौँ र अझै पनि हामी प्रक्रियामा जान नसक्दा केही बजेटहरूको बिचमा पनि हाम्रो तालमेल मिलिरहेको छैन। त्यसको भाग बढ्न कसरी हो बाँडफाँड गर्न सकेका छैनौँ, डल्लो बजेट रहेको छ र वडामा लिएका योजनाहरू पनि टुक्रे योजना नबनुन् र कोही टोल बस्ती नछुटो छुट्छ कि भन्ने हिसाबले हामीले नगरबाट परिपूर्ति गर्नुपर्ने भएको हुनाले अझै पनि नगरसभामा हामीले उहाँहरूले त्यो रिपोर्ट ल्याउन सक्नु भएको छैन, त्यो बजेट बाँड्नु भएको छैन वडाको। त्यसले गर्दाखेरि पनि हामीले नगरसभा टुङ्ग्याउन नसकेको अवस्था छ र यसपछिको नगरसभा
खास गरेर अलिकति विवाद छ, नगरसभामा विवाद छ, त्यो भएर लम्बिराखेको छ। अब 10 गते समुद्घाटन भएको नगरसभा लम्बिरहेको छ, यो विवाद छ भन्ने छ नि बाहिर बाहिर के छ?
अहिलेसम्म विवाद छैन। एकदमै हो। विवादको कुरा के हो भने योभन्दा अगाडि कार्यपालिकाको बैठक बस्नु पर्थ्यो। बैठक बसेर हामीले अस्तिको उद्घाटनभन्दा पनि अगाडि बैठक बस्न सकेनौँ। योभन्दा अझ पनि आजको नगरसभाभन्दा पनि अगाडि हामीले बैठक बस्न सकेनौँ। कार्यपालिकाको बैठक बसेर नगरसभामा आउनु पर्थ्यो र अझै पनि हाम्रो केही मनमा कुरा बाजिए, मनमा केही कुरा छ, अहिले म बाजिएकै भन्न सक्दैन। र अझ पनि पर्सिको अन्तिम नगरसभा समापनका दिनसम्म हामी नगरसभा एकदम सहमतका साथ टुङ्ग्याउँछौँ भन्ने मैले आशा गरेको छु।